त नपत्याएको पनि होइन, होइन पत्याएको पनि छैन भने जस्तो भएको थियो।
कतिपय निर्देशकहरूले जस्तो अहिले भनौँ न चलिरहेको सिनेमा तिनवटा चल्दाखेरि दुईटाको नाम लेखिदिनुहुन्छ, एउटालाई चाहिँ छायामा पारिदिनुहुन्छ। जस्तो पल्साको पछिल्लो समयमा मायावी भन्ने चलचित्रको नाम निशाना उहाँहरूले राखिदिनु भएन, निश्चल बस्नेतकै नाम लिउँ होइन, अर्को हाम्रो कलाकारहरूको नाम लिउँ।
हजुर,
तर कलाकारहरूमा पनि एकले अर्काको हात थामिएको देखिएको छैन, एकले अर्काको कुरा काट्ने त्यो अलिकति हामीले देखिरहेका छौँ। पुरानो कलाकारले नयाँलाई सम्मान गर्नुहुन्छ, तर नयाँ कलाकारले पुरानोलाई सम्मान गरेको देखिएन।
होइन त्यो चाहिँ उहाँको प्रत्येक व्यक्तिको चाहिँ आफ्नो आफ्नो आचरणहरू हुन्छन् होइन। बुझेको मान्छेले पुरानो के हो भनेर बुझेको मान्छेले सम्मान गरि नै हाल्छ। म त पुरानो मान्छेलाई सम्मान गर्छु, नयाँ मान्छेलाई जहिले पनि माया गर्छु, हौसला दिन्छु, प्रेरणा दिन्छु होइन। आउनुहोस्, राम्रो गर्नुहोस् होइन। हामीले चाहिँ त्यो गर्छौँ होइन। अब गर्नेले गरेन भन्दै उनीहरूसँग हामीले जुझ्ने कुरा हुँदैन। हाम्रो इन्डस्ट्री चाहिँ एउटा चाहिँ के छ भनेदेखि जस्तै हामीले चाहिँ नि बलिउडमा हेर्ने हो भने, जब हामीले बलिउडमा हेर्छौँ भने उनीहरूको भित्र चाहिँ नि सबै आर्टिस्टहरूको भित्र चाहिँ भयङ्कर द्वन्द्व हुन्छ उनीहरू के, एकदम द्वन्द्व हुन्छ होइन।
कामको कम्पिटिसन
जब उनीहरू एउटा मिडियाको अगाडि र क्यामेराको अगाडि कुनै फङ्सनमा उनीहरू आउँछ भनेदेखि एक अर्कालाई यति राम्रो सम्मान, माया, यति मिठो भाषा यस्तो राम्रो बोल्छ नि, सबै बोल्छ नि उनीहरूले। हो, उनीहरू हामीहरूको भिन्नता त्यो छ। हामीहरूको चाहिँ क्यामेरा अगाडि देख्यो कि
मानिलिनु, तपाईँ अहिले कुरा गर्नु, तपाईँले यति राम्रो इन्टरभ्यू दिइराख्नुपर्छ, तपाईँको उता भाइ निदाइराख्नु भएको छ। अब यो सम्मान भन्ने कि तपाईँलाई हेपेको भन्ने हामीले, ल भन्नु त,
होइन होला,
निदाएकै देख्नुभयो त तपाईँले।
निदाइराख्नु भएको छ, तपाईँलाई के भन्ने
यो
यो मेरो
त?
होइन, यो यो यो
ल तपाईँ यो चाहिँ तपाईँलाई अलि मेरोमा प्रश्न भएको छैन होला, यो मेरो आँखाको अपरेसन गरे भएको हुनाले यो आँखा अलिकति ढल्केको हो, अन्यथा नलिनु होला होइन।
एकदम
म निदाएको चाहिँ होइन क्या, यस्तो
सुरेन्द्र, यो
होइन, दाईको सम्मान
दाजुको अगाडि बसेर म निदाउँछु
होइन होइन
गर्नुपर्छ पर्ने नि तपाईँले।
होला त।
दाईले यति राम्रो बोलिराख्नु भएको छ, तपाईँ उहाँको कुरा सुनेर सुनेर तपाईँ निदाउन मिल्छ त्यसरी?
यो होइन, निदाएको चाहिँ होइन। उसको चाहिँ केही समय अगाडि उसको यो आँखाको अपरेसन गरेको थियो।
ए
उसले चाहिँ नि यो धेरै बेरसम्म एकोहोरो हेरिराख्न मिल्दैन, त्यो भएर बेला बेला उसले चाहिँ आँखा चिम्लिरहेको हुन्छ, आँखालाई रेस्ट गराउनु पर्ने हुन्छ होइन।
तर दाई एउटा कुरा हुन्छ, बाटोमा हिँड्दा त्यसरी आँखा झिम्काउँदैन हेर्नु, तपाईँलाई गालामा पड्काउँछ। त्यसै पनि तपाईँ खलनायक होइन, केटीले आँखा झिम्कायो भने तपाईँले खतम पार्नुहुन्छ।
होइन, अब रमाइलो कुरा गर्ने हो भने उसले चाहिँ नि अहिले चाहिँ बाबु सुन न, रमाइलो कुरा गर्ने हो भने बेला बेलामा चाहिँ उसले चाहिँ नि त्यो अहिले भएर चाहिँ चस्मा खोल्यो, यही थप्पड खान्छु भनेर उसले जहिले पनि चस्मा लाएर हिँड्ने गरिरहेको छ क्या।
यस्तो माहौलमा तपाईँले क्या
ए।
कारण चाहिँ त्यो हो कि आँखालाई पनि शीतलता दिने, त्यो यो ब्ल्याक उसले होइन।
अब अन्यथा नलिदिनु होला, म अहिले यस्तै गर्ने क्षमा पाऊँ, निदाएकै भन्ठान्नु हो तपाईँले।
अब हो चस्मा लगाऊ बाबु।
म।